पहिला ननाउ त मैले त।
लिका मुवा उता त थाहा अलिअलि प्याप्टुटी चले अब म लिपाएर अब स्याहा थस्या
गुगले खाइलो।
ग्रामीण महिला अल्लो ह्यान्डिक्राफ्टमा चाहिँ ह्यान्डिक्राफ्ट उद्योगमा चाहिँ हाम्रो यो अल्लो सम्बन्धी काम गर्छौँ। अनि यो चाहिँ हाम्रो अल्लोको लोक्टा जुन वनबाट निकालेर डाँठबाट फुटालेर त्यसलाई चाहिँ बोक्रा निकालेको भनिन्छ। अनि यसलाई चाहिँ प्रशोधन गरिसके पछाडि चाहिँ हाम्रो यो अल्लोको रेसा बन्छ। प्रशोधन गर्दा चाहिँ अब हामीले यसलाई कम्तीमा नि 45 देखि 1 घन्टा पकाउनु पर्ने हुन्छ। अनि त्यसलाई खरानी या कास्टिक सोडा हालेर पकाइसके पछाडि फलाम गएर धोएर अनि कमेरो माटो लगाएर एक हप्तासम्म सुकाइसके पछाडि चाहिँ हाम्रो यो अल्लोको रेसा बन्छ। यो रेसाबाट चाहिँ हाम्रो यो धागो बनेको छ, जुन धागोहरू चाहिँ हाम्रो दिदीबहिनीहरूले बनाउनु भएको छ, मकवानपुर पाल्पाको दिदीबहिनीहरूले बनाउनु भएको छ। अनि हामी यो धागोबाट चाहिँ हामीले अहिलेलाई चाहिँ हाम्रो सामान्य कपडाहरू मात्रै छ। यो चाहिँ हाम्रो चकती बनाउने भन्नुहुन्थ्यो सरले, अनि स्याम्पल तयार गर्न दिएको थियो। त्यसमा चाहिँ हामीले सुती र अल्लोको मात्रै प्रयोग गरेको छ। अरू चाहिँ हाम्रो खासै अब ब्याम्बोको सलहरू पनि तयार गर्छौँ हामी चाहिँ। अनि अल्लोको कोट कपडाहरू अनि अर्डर अनुसार चाहिँ हामी हरेक सामानहरू बुन्छौँ। हाम्रो बुवाले त्यो कोट लगाउँदा हाफ कोट मात्रै छ होइन, जरी कोट, त्यो मात्रै लगाउनु भयो भने त्यो कमिज सुरुवालमा जे होस् चिसो कट्छ, त्यति धेरै न्यानो दिन्छ भन्नुहुन्छ कि बुवाले।